आज मेरो भान्साघरमा पाक्दैछ मटर पनीर एकदमै सजिलो तरिकाले र हाम्रो घरमा सबैको घरमा पाइने मसलाहरू युज गरेर। अनि मैले पनिरलाई कसरी सफ्ट बनाउने भनेर टिप्स पनि दिएकी छु, अन्तिमसम्म भिडियो हेर्नुहोला है त। सुरुमा पनिर फ्राई गरौँ। त्यसको लागि मैले 3 चम्चा तेल तताएँ एउटा प्यानमा। हजुरहरूले डिप फ्राई पनि गर्न सक्नुहुन्छ धेरै तेलमा। अनि तेल तातिसकेपछि आफूलाई मनपर्ने सेप र साइजमा पनिर काटेर यसरी तेलमा राखिदिने। अब सबै पनिरहरू राखिसकेपछि 2 मिनट जति चाहिँ यो पनिरलाई चलाउनु हुँदैन, न त फुट्छ। थोरै नुन पनि छर्किदिएपछि यो पनिर उछिटिँदैन। यो एउटा एकदमै काम लाग्ने टिप्स हो। अब एक साइडमा रातो भइसकेपछि अर्को साइड पल्टाएर पकाउने। मैले मनतातो पानीमा थोरै नुन राखेर पानी रेडी गरेकी छु। अब यो दुईतिरै रातो भइसकेपछि सबै पनिरहरू निकालेर रेडी गरेको पानीमा राख्नुपर्छ। यसरी पानीमा पनिर राख्दाखेरि चाहिँ पनिर एकदमै सफ्ट भएर आउँछ। हजुरहरूले ट्राई गर्नुहोला यो टिप्स। अब त्यही तेलमा मैले तेजपत्ता र दालचिनी राखेँ। अब यिनीहरूको हल्का फ्लेभर तेलमा छोडिसकेपछि यसमा मैले जिरा राखेकी छु। जिरा पुऱ्याइसकेपछि मसिनो गरी काटेर राखेको प्याज राख्ने। अब यो प्याजलाई ब्राउन नहुँदासम्म पकाउनु पर्छ। 1 चम्चा नुन राखेँ मैले, जसले गर्दाखेरि यो प्याज एकदमै छिटो पाक्छ। अब यो प्याज यतिको ब्राउन भएपछि लसुन अदुवाको पेस्ट राख्ने अनि आफ्नो स्वाद अनुसार खुर्सानी राख्ने। मैले चाहिँ एउटा मात्रै राखेकी छु, हजुरहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। अब यो लसुन अदुवाको र स्मेल जाने गरेर पाकिसकेपछि यसमा 1 चम्चा बेसार अनि 1 चम्चा जिरा धनियाँको पाउडर राख्ने र यसलाई अर्को 1 मिनट पकाउनु पर्छ, धेरै जलाउनु पनि हुँदैन। अब 1 मिनट भइसकेको छ। यतिको पाकिसकेपछि यसमा टोमेटो प्युरे राख्ने। मैले चाहिँ फ्रेस टमेटोलाई पिसेर प्युरे बनाएकी छु। हजुरहरूले पनि मसिनो मसिनो काटेर टमाटरलाई मिक्सरमा पिस्न सक्नुहुन्छ, अथवा मिक्सर छैन भने हजुरहरूले हल्का बोइल गरेको टमाटरलाई बोक्रा फालिदिने पहिला, अनि त्यसपछि हातले मिचेर प्युरे बनाउन सक्नुहुन्छ। त्यो पनि अल्छी लाग्छ भने टमाटरलाई कोरेर अथवा एकदमै मसिनो काटेर पनि लिन सक्नुहुन्छ। अब यो टमाटरलाई पानी नसुकुन्जेल पकाउनुपर्छ, बिचबिचमा चलाइराख्नुपर्छ, नत्र पिँधमा टाँसिने डर हुन्छ। टमाटर यतिको बाक्लो भइसकेको छ, अझै 2 मिनट जति पकाउने। अब सबै तेलहरू निस्किसकेको छ, त्यसको मतलब सबै मसलाहरू पाकिसक्यो। यो मसलालाई जति राम्रोसँग पकाउन सक्यो त्यति नै मिठो टेस्ट आउने हो। अब मसला पाकिसकेपछि मैले 1 कचौरा मटर राखेँ। मटर राखेपछि अर्को 2 देखि 3 मिनटसम्म यसरी चलाएर पकाउनु पर्छ। अब पानी राखेर यसलाई हल्का चलाइदिने। अब यो मटर र मसलालाई एकछिन लगभग 5 मिनट जति छोपेर पकाउनु पर्छ। अब यो ग्रेभी पाक्दैछ। मैले यता पनिर चेक गरेँ, हेर्नुहोस् त कति सफ्ट बनेको छ पनिर। अब 5 मिनट पछाडि हेर्दाखेरि यो मसलाहरू मजाले पाकेको छ, मटर पनि पाकिसक्यो। अब त्यो पानीसँगै पनिरलाई पनि राखिदिने। अब यो सबै राखिसकेपछि अर्को 5 मिनट छोपेर पकाउनु पर्छ। हाम्रो मटर पनिर पाकेर रेडी भएको छ। हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी थपघट गरेर लिन सक्नुहुन्छ। मैले अब लास्टमा गरम मसला, कसुरी मेथी, कसुरी मेथी छैन भने हरियो धनियाँ मात्रै पनि युज गर्न सक्नुहुन्छ हजुरहरूले। अब राम्रोसँग चलाइसकेपछि मटर पनिर खानको लागि एकदमै रेडी भइसकेको छ। हजुरले यसलाई भातसँग अथवा रोटीसँग इन्जोय गर्न सक्नुहुन्छ। छैन त सिम्पल सबै मसलाहरू हाम्रै वरिपरि हाम्रो भान्सामा दिनदिनै युज गर्ने मसलाहरू हो, तर यसको टेस्ट एकदमै मिठो आउँछ। एकदमै सिम्पल तर एकदमै डिलिसियस है त। Happy cooking.